भन्थे, हामीले उहाँलाई पानीमा भिज्छ भनेर, फ्लडिङ हुन्छ भनेर हामीले सुरक्षित ठाउँमा सारेको। उहाँलाई म भन्न चाहन्छु, this question is to Prime Minister Balendra Shah. Whatever you said it, that was for the best, होइन? That was the best option to help the people from the flooding, होइन? तर my question to you, Prime Minister Balendra Shah, when you were bulldozer चलाइरहनु भन्दा, when you were doing that, did you not think that those people need shelter, proper food, the children needs एउटा dignity, उनीहरूको स्कुलिङ, यो सबै तपाईँले भत्काइरहँदा चाहिँ तपाईँले कुन दया माया आएको थियो कि आएन? तपाईँले उसलाई सेफ ठाउँमा लान्छु भन्ने त एउटा न्यारेटिभ मात्रै भयो, तपाईँले आफूलाई बचाउने खालको। तर we are not going to buy. तपाईँले यो भनेको कुरा हामी लिने छैनौँ, किन तपाईँको action is more powerful than your words. थाहा छ, तपाईँले बोली भन्दा पनि तपाईँको एक्सनले बताइरहेछ तपाईँ एउटा डिक्टेटर जस्तो तरिकाले उसको घरलाई तहस नहस गरिदिनु भयो। र as per the international human rights, that is not a Supreme कोर्टले उनीहरूलाई सेटलमेन्ट गर भनेछ, बुझ्नुभयो? तर उनीहरूलाई एउटा अर्को ठाउँमा लगेर सेटल गर्नु चाहिँ भनेको छ। कानुन पढ्नुपर्छ कि सबै नेपाली जनताले।
यो डोजर आतङ्क मचाउनुभन्दा, जुन चाहिँ भत्काउनुभन्दा पहिला त अब वास्तविक सुकुम्बासीहरूलाई छनौट गरेर उनीहरूलाई व्यवस्थित बनाएर चाहिँ भत्काउनु पर्थ्यो होला नि।
पहिला मैले एउटा प्रश्न,
जस्तै अहिले त यहाँ त तपाईँको त अहिले जुन के खाने के लाउने कहाँ बस्ने उनीहरू अन्यलमा छ नि त अब आम नागरिक त।
एउटा कुरा म आज सिरियस कुरा भन्न चाहन्छु। राज्यले जहिले पनि दुखी पीडितहरूमाथि मात्रै अत्याचार गर्दै आएको आजसम्म। यो मात्रै होइन इन्सिडेन्ट, तपाईँ विगतको हेर्दै आउनुभयो भने मर्नेहरू सबभन्दा लोएस्ट लेभलको मान्छेहरू मात्रै मरिरहेछ यो राज्यमा। माथिको लेभलको मान्छेलाई उनीहरूले छुनु पनि सक्दैन। अन्त राज्य भनेको यस्तो विभेदकारी हुन्छ? अनि राज्यको जिम्मेवारी हो कि होइन टु फाइन्ड आउट कि कतिको मान्छे सुकुम्बासी हो यो देशमा, उनीहरूलाई त्यो पनि तथङ्क थाहा छैन। कुन चाहिँ भूमाफिया हो त्यो पनि उनीहरूलाई मतलब छैन। हुकुमबासी, उनीहरूले न्यारेटिभ के ल्याएर जनतालाई दियो भने हुकुमबासी, भूमाफिया भन्नुभयो, तर के यो राज्य, जो राज्य हरेक सिस्टम्स उसको कन्ट्रोलमा छ, थाहा छैन, आइडेन्टिफाई गर्नु नसकेको।
हामीसँग यति बेला समसामयिक विषयमा कुरा गर्नका लागि श्रम संस्कृति पार्टीका उपाध्यक्ष आदरणीय आशा दिजु हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, thank you so much.
आज तपाईँहरू श्रमदानमा हुनुहुन्छ, श्रमदान कस्तो भइरहेछ नाना?
मैले श्रमदान फिजिकली त गरेको छैन, तर मेरो यहाँ उपस्थिति चाहिँ हाम्रो जो श्रमदाताहरूलाई एउटा मोटिभेसन गर्नु र जो जो यो एरियाको मान्छेहरू हुनुहुन्छ नि, जो पसल थापिराख्नु भएको छ, उहाँहरूलाई पनि एउटा जागरुक अभियान जस्तै गरिरहेको छु कि हामी त एक दिन आएर सरसफाइ गर्छौँ, तर यो जिम्मेवारी तपाईँहरूको पनि हो कि आफ्नो एरियालाई सफा राख्नुहोस् भनेर भनिरहेको छु। र सबैजना very happy, very very positive.
तपाईँहरू यता श्रमदान सरसफाइ गर्दै हिँडिराख्नु भएको छ।
हजुर,
सरकारले चाहिँ डोजर चलाउँदै घरहरू भत्काउँदै यसरी चाहिँ बस्तीहरू चाहिँ उजाड बनाउँदै अहिले चाहिँ डोजर आतङ्क मचाइराखेको छ। यसलाई कसरी हेर्नु भएको छ?
ओके, म के भन्छु भने कहीँनिर नेगेटिभिटी देखिरहेको छु भन्दै हामी त्यो नेगेटिभिटीमै बस्दिनँ, हामी त्यो कुरकुरेमा हात राखेर बस्नेवालामा होइन। हामीले गर्ने काम चाहिँ हामी हाम्रो तर्फबाट हुने जति पनि सकारात्मक कामहरू छ त्यो चाहिँ हामी निरन्तर गर्दै जान्छौँ र आफ्नो तरिकाले चाहिँ राज्यलाई पनि खबरदारी गरिरहेको छु। राज्यले गरेको काम नराम्रो पनि भनेको छुइनँ, हामीले तरिका भएन मात्रै भनेको छु।
तर अहिले राज्यले जुन यो डोजर आतङ्क मचायो, अहिले त अब तपाईँ गरिब दुखीहरू र सुकुम्बासी बस्तीमा बसोबास गर्दै आएका आम नागरिकहरू बाँच्ने आधार नपाएका कारणले आत्महत्या गर्नसम्म उहाँहरू चाहिँ एउटा त्यो आत्महत्या भनेको चाहिँ अब ज्यान त्याग्नु भनेको एकदमै भनौँ न सुन्दैखेरि पनि नराम्रो लाग्ने कुरा, आत्महत्या गर्नु नै पर्ने चाहिँ सरकारले बनाउँदा तपाईँले यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अच्छा, मान्छेले आत्महत्या गर्नु भने चाहिँ जब तपाईँको जीवनमा आश टुट्छ नि त्यति बेला आत्महत्या गर्ने। जब उहाँलाई देख्यो कहीँबाट उहाँको आश भएन, इभन राज्यले पनि उहाँलाई उहाँले सुरक्षा दिनु सकेन होइन भनेपछि मात्रै उहाँले त्यो आत्महत्या गरेको। त्यो आत्महत्या भनेको चाहिँ लास्ट डेस्परेट एक्ट ह्युमनले गर्ने हो। त्यो चाहिँ कसले गर्यो भन्दा यसपालि चाहिँ सरकारले त्यो ठाउँमा पुस गरिदिनु भएको छ।
जेनजी आन्दोलनमा जस्तै अहिले केपी ओलीको सरकार हुँदै गर्दाखेरि रासोपा सरकारले जेनजी आन्दोलनमा जुन मर्नेहरूलाई चाहिँ सरकारले जिम्मा लिनुपर्छ भनिरहँदाखेरि अहिले आम नागरिक पनि त अब अहिलेको सरकारले मर्न त बाध्य बन्यो नि त।
Very good question.
अब यसलाई चाहिँ कसले सरकारले यसलाई जुन चाहिँ लिने कि नलिने, जिम्मा लिने कि नलिने?
लिनुपर्छ। यस, जब जेनजी आन्दोलनको यहाँले भन्नुभयो नि, राज्यले जिम्मेवारी लिनुपर्छ भनेको होइन। अब अहिले यहाँ जो प्रेजेन्ट गभर्मेन्ट छ, उहाँ पनि त राज्य हो नि त। अब उहाँहरूले लिनु पऱ्यो कि परेन नि? कति एक दुईजना आत्महत्या गर्यो भनिरहनु भएको छ। आत्महत्या त हामीले गरेको देख्यौँ, तर त्यहाँ पिल्छेर होइन, बच्चाहरू स्कुल जानु नपाएर त्यसको पनि त हिसाब हुनु पऱ्यो नि। सबैको हुनुपर्छ हिसाब र यो सबै हिसाब किताबको राज्यले यसको जवाब दिनुपर्छ।
यो चाहिँ के हुने खानेकै मात्रै सरकार हो त? यो कसरी यसलाई हेर्नु?
अहिले यसरी सरसर हेर्दा चाहिँ यस राज्यलाई
जोसँग केही छैन नि उनीहरूको चाहिँ यो चाहिने देश होइन र?
माथि
उनीहरूको बाँच्ने अधिकार छैन र?
किन छैन? त्यही भन्दैछु, यहाँनिर हाम्रो नेपालमा धेरै मान्छे चुप बसिरहेछ। मानव अधिकार भन्ने यहाँनिर मानव अधिकार आयोगै छ।
अह अह
त्यो आयोग खै आएको देख्नुभयो? कहीँ मानव आयोगले प्रेस विज्ञप्ति निकाल्यो, केही भन्यो?
देखा छैन, चुपचाप छ।
भनेकै छैन।
अह
र त्यति मात्रै होइन, यहाँनिर तपाईँलाई आज भोलि तपाईँहरू हिसाब किताब निकाल्नुहोस् डाटाबाट, कतिवटा एनजिओ आइएनजिओ छ जसले चाहिँ महिलाहरूको लागि काम गर्छ, वृद्धहरूको लागि काम गर्छ र बालबच्चाहरूको लागि काम गर्छ।
अह
उहाँहरूको नजर आज यहाँनिर यो डोजर आतङ्कमा किन पुगेन भन्ने मेरो चाहिँ ठुलो प्रश्न छ।
अह श्रम संस्कृतिले यसलाई कसरी हेर्छ अहिले?
हामी त अन्याय, अत्याचार, दुखी पीडित जनताको साथमा हो नि त। त्यस कारण यसलाई चाहिँ हामी धेरै सिरियसली हेरिरहेको छु र राज्यलाई यसको जिम्मेवारी पनि लिनुपर्छ भनेर दबाब गरिरहेको छु।
अह अह यो सुकुम्बासी जो चाहिँ अहिले तपाईँको भूमिहीन, आफ्नो बस्ती चाहिँ उहाँले बसोबास गर्ने एउटा चाहिँ छैन उनीहरूको, अब यसलाई सरकारले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
र होइन, सरकारले त के भनिरहेछ भने उहाँहरूलाई एउटा सेटलमेन्ट ठाउँमा गराउँछु भन्नुभएको छ होइन। त्यो भनेर तपाईँले उसको घरमा डोजर चलाउनु मिल्छ?
अह
फर्स्ट पहिला त राज्य भन्ने त जनताको सेवा हो नि त। तपाईँको आफ्नो जनतालाई अर्को ठाउँ सार्नुहुन्छ छ भने चाहिँ पहिला उहाँलाई सेटल गर्नु न, उठाउनुहोस्, लानुहोस् होइन। र उहाँको एउटा अर्को एउटा नेरेटिभ के छ भने उहाँ बालेन शाह, प्रधानमन्त्री बालेन शाहको हिजो एउटा मैले सुने, उहाँले भन्थे हामीले उहाँलाई पानीमा भिज्छ भनेर, फ्लडिङ हुन्छ भनेर हामीले सुरक्षित ठाउँमा सारेको। उहाँलाई म भन्न चाहन्छु, this question is to Prime Minister Balendra Shah. Whatever you said it, that was for the best, होइन, that was the best option to help the people from the flooding, होइन। तर my question to you, Prime Minister Balendra Shah, when you were bulldozer चलाइरहनु भन्दा, when you were doing that, did you not think that those people need shelter, proper food, the children need एउटा dignity, उनीहरूको schooling, यो सबै तपाईँले भत्काइरहँदा चाहिँ तपाईँले कुन दया माया आएको थियो कि आएन? तपाईँले उसलाई सेफ ठाउँमा लान्छु भन्ने त एउटा न्यारेटिभ मात्रै भयो, तपाईँले आफूलाई बचाउने खालको। तर we are not going to buy. तपाईँले यो भनेको कुरा हामी लिने छैनौँ, किन तपाईँको action is more powerful than your words. थाहा छ, तपाईँले बोली भन्दा पनि तपाईँको एक्सनले बताइरहेछ तपाईँ एउटा डिक्टेटर जस्तो तरिकाले उसको घरलाई तहस नहस गरिदिनु भयो। र as per the international human rights, that is not supreme कोर्टले उनीहरूलाई सेटलमेन्ट गर भनेछ, बुझ्नुभयो? तर उनीहरूलाई एउटा अर्को ठाउँमा लगेर सेटल गर्नु चाहिँ भनेको छ। कानुन पढ्नुपर्छ कि सबै नेपाली जनताले।
यो डोजर आतङ्क मचाउनुभन्दा, जुन चाहिँ भत्काउनुभन्दा पहिला त अब वास्तविक सुकुम्बासीहरूलाई छनौट गरेर उनीहरूलाई व्यवस्थित बनाएर चाहिँ भत्काउनु पर्थ्यो होला नि।
पहिला मैले एउटा प्रश्न,
जस्तै अहिले त यहाँ त तपाईँको त अहिले जुन के खाने के लाउने कहाँ बस्ने उनीहरू अन्यलमा छ नि त अब आम नागरिक त।
एउटा कुरा म आज सिरियस कुरा भन्न चाहन्छु। राज्यले जहिले पनि दुखी पीडितहरूमाथि माथि अत्याचार गर्दै आएको आजसम्म, यो मात्रै होइन इन्सिडेन्ट। तपाईँ विगतको हेर्दै आउनुभयो भने मर्नेहरू सबभन्दा लोएस्ट लेभलको मान्छेहरू मात्रै मरिरहेछ यो राज्यमा। माथिको लेभलको मान्छेलाई उनीहरूले छुनु पनि सक्दैन। अन्त राज्य भनेको यस्तो विभेदकारी हुन्छ? अनि राज्यको जिम्मेवारी हो कि होइन टु फाइन्ड आउट कि कतिको मान्छे सुकुम्बासी हो यो देशमा, उनीहरूलाई त्यो पनि तथङ्क थाहा छैन। कुन चाहिँ भूमाफिया हो त्यो पनि उनीहरूलाई मतलब छैन। हुकुमबासी, उनीहरूले न्यारेटिभ के ल्याएर जनतालाई दियो भने हुकुमबासी, भूमाफिया भन्नुभयो। तर के यो राज्य, जो राज्य हरेक सिस्टम उसको कन्ट्रोलमा छ, थाहा छैन, आइडेन्टिफाई गर्नु नसकेको। उनीहरूले माथिल्लो लेभलको कोही मान्छेलाई छुनै सक्दैन, किनभने उनीहरूकै पैसाले उनीहरू चलेको छ यो पोलिटिक्स इन नेपाल।
उहाँहरूले हुकुमबासीलाई जुन चाहिँ उठाउने एउटा काममा अहिले आम जनता दुखी गरिबलाई पनि मार पर्यो यसको अर्थ होइन?
उनीहरूले यो किन गरेको म तपाईँलाई भन्नु, यो बुलडोजर आतङ्क किन गरेको?
अह भनिदिनुहोस्, आज सारा दर्शकलाई भनिदिनुहोस्।
रियालिटीमा उनीहरूले त्यो हुकुमबासी र भूमाफियालाई मिसाएर गोलमोल गरेर उनीहरूलाई सेफ ल्यान्डिङ गराउनु डेफिनेटली। जुन दिन राज्यले यो भूमाफिया र हुकुमवासीहरूलाई बाहिर पब्लिकमा ल्याउँदैन नि, त्यति बेला हामी बुझ्नुपर्छ कि यो एउटा नाटक थियो राज्यको।
अबको 5 वर्षपछि श्रम संस्कृतिको सरकार बन्छ?
बन्नै पर्छ। तपाईँलाई के लाग्छ यो क्वेसन?
श्रम संस्कृतिले कसरी हेर्छ?
हामी त हरेक अन्याय अत्याचार पीडित जनताको पक्षमा उभिन्छु र हमेसा उभिरहन्छु। हामीले कुनै शक्तिले हामीलाई यसमा चाहिँ हामीलाई छुन सक्दैन। हामी जुन मिसनमा छौँ नि, त्यो मिसन हाम्रो एकदम प्योर छ।
दुई तिहाईको सरकार बन्छ।
जनता, अब एउटा चिज के भन्छु भने यो देशको जनता, दुई तिहाईको जनता सुखिला मुखिला खुसी छ भने त हामी बन्दैन, म अहिले भन्छु। तर यदि यो देशको जनता दुखी छ, पीडित छ, अन्याय अत्याचारमा पिल्छेको छ भने चाहिँ definitely Shram Sanskriti Party is the one who is going to rule this country.
अबको समयमा अहिलेको सरकारलाई तपाईँको सुझाव के छ, के भन्न चाहनुहुन्छ?
Yes. म उहाँलाई के भन्न चाहन्छु भने तपाईँहरूको विरोध गर्नुको लागि हामी प्रतिपक्षमा होइन। हामी अध्यक्षज्यूले नै भन्नुभएको छ सदनमा, राम्रो काम गर्दा हामी स्याबासी दिन्छौँ होइन, तर गलत बाटोमा जानुभयो भने हामी खबरदारी पनि गर्छौँ भन्नुभएको छ। आज यदि श्रम संस्कृतिको हर्क साम्पाङज्यू यो बोलिरहनु भएको छ होइन, हामी सबै बोलिरहेको छ, यही कारण हो कि जुन तरिकाले यो बुलडोजर चलाउनु भएको छ मान्छेको लाइफमा, तपाईँ थाहा छ नि यसले कति चिज उनीहरूको मान सम्मान, उनीहरूको बसोबासमाथि एउटा यो अत्याचार गरिरहनु भएको छ के। म अरू मान्छेले बुझ्दैन, यहाँनिर प्याउ प्याउ बोल्ने धेरै महिलाहरू देखे, पुरुषहरू देखे, उनीहरूले मानव अधिकार भन्ने कुरै थाहा छैन। त्यस कारण जो मान्छेले एउटा मानव अधिकार के हो थाहा छैन भने उनीहरू बोल्नु हुँदैन। हामीलाई बुझेको छु, जानेको छु, बुझ्यो, त्यही कारण हामी बोलिरहेको छु। तर यहाँ मान्छेहरू के छ, ए ठिकै गर्यो राज्यले भन्नेहरू पनि छ। तर त्यो ठिकै गर्ने भन्ने मान्छेहरूलाई म के भन्नुभएको छ चाहन्छु भने तपाईँहरू त्यो मान्छेको ठाउँमा पुग्नुहोस्। You have to be in their shoes to understand त्यो जुत्ताले चाहिँ तिमीलाई कहाँ चेप्छ, बुझ्यो होइन? जुत्ता लगाएर मात्रै थाहा हुन्छ त्यो जुत्ताले कहाँ चेप्यो। बाहिर बसेर आफ्नो जीवन राम्रो बिताएको मान्छेले चाहिँ कमेन्ट गर्नु हुँदैन। हामीलाई पनि त त्यो छुएको त छैन त, मेरो घर त केही भएको छैन, तर म किन बोलिरहेको छु? Because I can feel. यसलाई भन्छ एम्पथी। हामी अर्काको सिम्पथी मात्रै चाहेको न, हामीले एम्पथी पनि चाहन्छौँ, टु फिल उनीहरूको पेन के हो त्यो बुझ्नुपर्छ हामी सबैजनाले। Thank you so much. त्यति नै हजुर।
सिस्टर, यो स्थानीय तपाईँको के छ?
सँगै
स्थानीय आउँदैछ नि,
नाना एउटा छुट्यो क्या, छुट्यो क्या एउटा।
हजुर।
स्थानीय सरकार।